नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। कमेडीमा आधारित नेपालकै पहिलो रियालिटी सो कमेडी च्याम्पियनका विजेता हिमेश पन्तले उपहार स्वरूप कार प्राप्त गरेका छन्। गत वर्षको अन्त्यतिर आयोजित अन्तिम स्पर्धामा उनी प्रतिस्पर्धी प्रतियोगी सुमन कोइराला र खड्गबहादुर पुनलाई पछि पार्दै विजेता बनेका थिए। विजेता भएको करिब 6 महिनापछि पन्तले कार उपहार पाएका हुन्। कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी, निर्माता के के अधिकारी तथा कान्तिपुर टेलिभिजनका स्टेसन म्यानेजर दिनेश डीसीले हिमेशलाई एक समारोहका बीच कार हस्तान्तरण गरेका हुन्। उक्त कारको मूल्य 25 लाख रुपियाँ पर्ने बताइएको छ। यसैबीच कमेडी च्याम्पियनको दोस्रो सिजन केही समयपछि सुरु हुँदैछ। यो सिजनमा पनि पहिलो सिजनकै निर्णायकहरू क्रमशः सन्तोष पन्त, मनोज गजुरेल, रिचा शर्मा र प्रदीप भट्टराई दोहोरिने भएका छन्। कार्यक्रम अभिनेत्री रिमा विश्वकर्माले सञ्चालन गर्ने निर्माण युनिटले जनाएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको लागि अलमा क्लिक गर्नुहोला।